कार्यक्रमको सुरुमा नै के भनियो भन्दाखेरि 5वटा राजा, 35वटा प्रधानमन्त्री भनियो। भनेपछि एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारितापूर्वक गर्नलाई, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनलाई कुनै पनि तन्त्रले केही फरक पर्दैन रहेछ भन्नेको उदाहरण हुनुहुन्छ। मान्छेले आफ्नो काम, आफ्नो पेसा गर्नलाई, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, इन्जिनियरिङ होस्, शिक्षा क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, आफ्नो काम गर्नलाई केही कुराले फरक पर्दैन रहेछ, राजनीतिले फरक पर्दैन रहेछ, तन्त्रले फरक पर्दैन रहेछ र आफ्नो पेसामा चाहिँ मान्छे इमान्दार भएर देशमै रहेर देशको सेवा गर्न सक्छ भन्ने प्रेरणा उहाँले जुन दिनुभएको छ त्यो 3 करोड नेपालीले बुझ्नुपर्छ। प्रमुख अतिथि कार्यवाहक प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व उपराष्ट्रपतिज्यू, माननीय सांसदज्यूहरू र यस समारोहका मूल समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्णमा नमस्कार र बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। आज जतिजना हामीले यहाँ बोल्यौँ, सबैभन्दा खरो आवाज चाहिँ मलाई उहाँकै लाग्यो, अचम्म लाग्यो। 100 वर्षको उमेरमा यस्तो आवाजले बोल्नुभयो र कुनै पनि चस्मा बिना नै पढेर सुनाउनु भयो, त्यो पनि अर्को आश्चर्यको विषय हो। उहाँ आफैमा एउटा आश्चर्य नै आश्चर्य को विशेषता भएको व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा सम्पूर्णले गर्नुभयो। र अहिलेको देशको स्थितिमा उहाँ जस्तो व्यक्तिको बारेमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै नभएर पनि देशभरि नै उहाँको विशेषता, उहाँले दिन सक्ने प्रेरणा चाहिँ हाम्रो यो मूल समारोह समितिले आगामी वर्षभरि गर्ने कार्यक्रममा चाहिँ यो सूचना प्रवाह गर्न सक्यो भने नयाँ पुस्तालाई चाहिँ उहाँबाट निकै नै प्रेरणा मिल्नेछ। विशेष गरी डाक्टर साहबहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू अहिलेको देशको स्थितिमा देशमै रहेर 100 वर्ष बिताउन सक्नुहोस् भन्ने उहाँबाट प्रेरणा जाओस्। र यहाँ अनि उपस्थित अब नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। अहिलेको स्थितिमा जुन स्वास्थ्यकर्मीहरू बाहिरिँदै जाँदै हुनुहुन्छ, उहाँको रक्षा र सुरक्षा गर्नलाई चाहिँ कठिन परेको अवस्थामा उहाँको उदाहरण दिएर उहाँलाई जस्तै देशमै बसेर सेवा गर्न पनि सकिन्छ भन्ने कुराको डाक्टर साहबहरूलाई, नर्सहरूलाई एउटा सुरक्षाको व्यवस्था होस् र उहाँ जस्तै सबैको 100 वर्ष मनाउन पाइयोस् भन्ने पनि कामना गर्न चाहन्छु। र कार्यक्रमको सुरुमा नै के भनियो भन्दाखेरि 5वटा राजा, 35वटा प्रधानमन्त्री भनियो। भनेपछि एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारितापूर्वक गर्नलाई, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनलाई कुनै पनि तन्त्रले केही फरक पर्दैन रहेछ भन्नेको उदाहरण हुनुहुन्छ। मान्छेले आफ्नो काम, आफ्नो पेसा गर्नलाई, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, इन्जिनियरिङ होस्, शिक्षा क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, आफ्नो काम गर्नलाई केही कुराले फरक पर्दैन रहेछ, राजनीतिले फरक पर्दैन रहेछ, तन्त्रले फरक पर्दैन रहेछ र आफ्नो पेसामा चाहिँ मान्छे इमान्दार भएर देशमै रहेर देशको सेवा गर्न सक्छ भन्ने प्रेरणा उहाँले जुन दिनुभएको छ त्यो 3 करोड नेपालीले बुझ्नुपर्छ। त्यो सबैमा त्यो प्रेरणा जाओस्, यही शुभकामना दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण विभिन्न निकायबाट आउनु भएको छ, यो सबै निकायमा उहाँ जोडिनु भएको छ, अध्यक्ष भएर, सल्लाहकार भएर। यति धेरै निकायहरू रहेछ उहाँले योगदान दिनुभएको, त्यो पनि एउटा आश्चर्य अचम्मकै विषय हो। तपाईँहरू सम्पूर्ण आइदिनु भयो, उहाँको जन्मदिन मनाइदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो कुरा यहीँ राख्नु। धन्यवाद।
मान्य सांसदज्यूहरू, सँगसँगै पूर्व उपराष्ट्रपतिज्यू र साथसाथै स्टेजमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र मिडियाका साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। सर्वप्रथम यहाँहरू आजको यो कार्यक्रममा अभिनन्दन समारोहमा पाल्नुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज विशेष दिन, काठमाडौँ महानगरकै बासिन्दा पनि हुनुहुन्छ, त्यो कारणले पनि अझ विशेष हामीलाई लागिरहेको छ। यद्यपि उहाँ राष्ट्रको नै गौरव हुनुहुन्छ र त्यस्ता व्यक्तित्वलाई आज हामीले दिव्य शताब्दी पुरुषका रूपमा अभिनन्दन गर्न पाउँदा हामी निकै नै खुसी छौँ र त्यसै गरी हर्षित पनि छौँ। डाक्टर गौरीशङ्कर लाल दासज्यू, उहाँको योगदानको बारेमा निकै चर्चा पनि भइसकेको छ। उहाँ एक व्यक्ति, तर एक व्यक्ति भए पनि उहाँको रूप अनेक रूप रहेको छ। चिकित्सादेखि लिएर समाजसेवासम्म र सँगसँगै विभिन्न सङ्घ संस्थालाई हाँक्नु भएको छ। त्यो योगदान आफैमा उदाहरणीय पनि छ।
हामीले सबैले व्यक्तिलाई सम्झिने भनेको व्यक्तिले समाजमा पुर्याएको योगदानलाई नै सम्झिने हो र आज उहाँले गर्नुभएको योगदानको कदर गर्दै काठमाडौँ महानगरवासीले मात्र नभएर देशैभरिको सबै नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि अभिनन्दन गर्न पाउँदा काठमाडौँ महानगरपालिका निकै खुसी पनि छौँ। र यो विशेष अवसरमा डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना पनि दिन चाहन्छौँ। जन्म शताब्दीको शुभकामना र सँगसँगै उहाँको चिर आयुको पनि कामना गर्दछौँ। उहाँबाट थुप्रै सिक्ने पाठहरू छन्, उहाँको जीवन आफै नै पठनीय छ र हामी जस्तो युवा पुस्तालाई अझ त्यो महत्त्वपूर्ण भूमिका खेल्छ, मार्गदर्शन पनि गर्छ। उहाँको योगदान सँगसँगै उहाँले गर्नुभएको विभिन्न क्षेत्रमा जसरी ज्येष्ठ नागरिकको विषयहरू पनि उत्थान गर्दै आउनुभएको छ, त्यो पनि निकै नै उदाहरणीय छ। एक्टिभ एजिङ चाहिँ उहाँको जस्तै हुनुपर्छ जस्तो पनि लाग्छ। हामी पनि समय बित्दै गएपछि एउटा उमेरमा पुग्छौँ, ज्येष्ठ नागरिक हुन्छौँ नै र त्यो समयमा उहाँको जस्तै एक्टिभ एजिङ होस् भन्ने पनि कामना गर्दछु र सँगसँगै age is just a number भन्ने कुरा चाहिँ उहाँ उदाहरण हो जस्तो लाग्छ। यो समयसम्म पनि सक्रिय रूपमा समाजसेवा गरिरहनु भएको छ, आफ्नो तवरबाट उहाँले योगदान दिइरहनु भएको छ, त्यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा यहाँहरू सबैलाई आजको कार्यक्रममा पाल्नु भएकोमा र यो अभिनन्दन समारोहलाई सफल बनाइदिनका लागि योगदान पुर्याउनु हुने हरेक व्यक्तिलाई, विशेष गरी मूल समारोह समितिलाई र सँगसँगै आज हामीले निमन्त्रणा गरेको निमन्त्रणालाई स्वीकारेर आतिथ्यता गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई र यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
कार्यवाहक प्रधानमन्त्री एवं उप प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मञ्चासीन सबै सम्मानित व्यक्तित्वहरू, यहाँ उपस्थित सबै मान्यवर, सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म त आज कार्यक्रमको आयोजक पनि हो। आयोजकको नाताबाट यहाँहरू सबैलाई आज आइदिनुको आभार प्रकट गर्न चाहन्छु, जसलाई कहिलेकाहीँ भेटेर, कहिलेकाहीँ देखेर, धेरै सुनेर आफ्नै टोल गाउँमा सधैँ आशीर्वाद पाएर, प्रेरणा पाएर हुर्क्यौँ हामीहरू। आज उहाँलाई यहाँहरू सबैको उपस्थितिमा एउटा सत्पुरुषलाई 100 वर्ष पुगेको उपलक्ष्यमा जन्मदिनको शुभकामना दिन पाउनु हामी सबैको लागि अत्यन्त गौरवको क्षण हो यो। म आज नागरिकको स्तरबाट हामीले घोषणा गरेको दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासलाई हृदयबाटै सम्मान प्रकट गर्न चाहन्छु। जन्मदिन दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। समितिको तर्फबाट काठमाडौँ महानगरका आदरणीय नगर प्रमुख बालेन्द्र शाह बालेनज्यूलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। नगरपालिका परिवारलाई, जसले अत्यन्त सहजतापूर्वक हामीसँग यसलाई अन गर्ने कुरामा यसलाई स्वीकार गरिदिनु भयो। म कार्यवाहक प्रधानमन्त्रीजीलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। हामीले अत्यन्त छोटो सूचना थियो, हामीले कार्यक्रमको बारेमा उहाँलाई बतायौँ। आज धेरै कार्यक्रमहरू थिए, ती सबैका बावजुद पनि यो कार्यक्रमलाई खास गरिकन शताब्दी पुरुषलाई महत्त्व दिएर कार्यक्रम आइदिनु भयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म मान्य महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण मन्त्री सुरेन्द्र आचार्यलाई विशेष धन्यवाद दिन चाहन्छु। अस्ति हामीले उहाँलाई भेटेर भन्यौँ, हाम्रो सोच यो, अवधारणा यो, नागरिकको स्तरबाट हामीले यसरी गरेका छौँ र नेपाल सरकारको तर्फबाट पनि हामी यसलाई अन गरिदिने, सरकारले पनि यसमा आफ्नो सहभागिता जनाइदिने कुराहरूको अपेक्षा गरेका छौँ भन्दै गर्दा हामीले सोचेको भन्दा पनि अझै बढी हामी मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट हामी यी कुराहरू गर्न चाहन्छौँ भनेर जसरी अग्रसरता लिन्छु भनेर भन्नुभएको छ, यसको लागि पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा वर्षभरि हामीले कार्यक्रमहरू गर्ने भएकोले गर्दा सङ्घीय सरकारसँग मिलेर थुप्रै कार्यक्रमहरू हाम्रो गर्ने योजना छ, त्यसमा यही तहको पहल कदमी अग्रसरता मान्य मन्त्रीज्यूबाट हुन्छ भन्ने कुराको विश्वास पनि राख्न चाहन्छु। मैले भन्दा अझ बढी चिन्नुभएको डाक्टर गौरीशङ्कर लाल दाससँग काम गर्नुभएको, विभिन्न संस्थाको प्रतिनिधित्व गर्नुभएको महानुभावहरू यहाँ हुनुहुन्छ, त्यसैले उहाँको बारेमा मैले भन्ने कुरा कतै पनि उपयुक्त हुँदैन। खालि एउटा कुरा भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। मैले अस्तिको जुन दिन हामीले कार्यक्रम सुरु गऱ्यौँ, सुरु गरेको कार्यक्रममा पनि साथीहरूको बिचमा यो राखेको थिएँ कि हामीले वर्षभरिको कार्यक्रम बनाउँदै गर्दा खास गरिकन हामीले नौजवानहरूलाई डाक्टर गौरीशङ्कर लाल दास चिनाउने केही कार्यक्रमहरू बनाउनु पर्नेछ। यसमा यहाँहरूको साथ हामीहरू चाहन्छौँ। जसले उहाँसँग सहयात्रा गर्यो, जसले उहाँलाई चिन्यो, उहाँको योगदानको बारेमा थाहा छ, त्यो त थाहा छँदैछ। नौजवानहरूलाई हामीले किन बताउनु पर्ने छ भने हामी कहिले यति धेरै राजनीतिको बारेमा कुराकानी गर्छौँ, कहिलेकाहीँ नौजवानहरूलाई के लाग्छ भने हामीसँग केही छँदै थिएन, हामीसँग के पनि थिएन, हामी रित्तो थियौँ, हामी आधा खाली थियौँ होला तर आधा भरिएका पनि थियौँ। राजनीति आफ्नो ठाउँमा होला, तर नेपाली समाज अहिले कुरा भयो जसले कति 20 25जना जतिजना प्रधानमन्त्री बाँच्नुभयो, जसले 4-5वटा राजा कतिजना राजा उहाँको पालैपिलो उहाँलाई देख्नुभयो, त्यो राजनीति आफ्नो बाटो हिँड्यो होला। तर नेपाली समाजमा गौरीशङ्कर लाल दास जस्तो पात्र र प्रवृत्ति थियो, यस्तो चरित्र थियो जसको कारणले गर्दा समाज टिकेको छ, जसले यो त्यो नभनिकन कुन व्यवस्था आयो, के भयो, कहाँ कसले गर्यो, केही कुनै कुराको सरोकार नराखिकन आफ्नो धर्म छाड्नु भएन, आफ्नो कर्म छाड्नु भएन। चिकित्सकको रूपमा पनि, समाजसेवीका रूपमा पनि, पछिल्लो समयमा ज्येष्ठ नागरिकको आन्दोलनदेखि लिएर अस्ति हामीले उहाँलाई केही संस्थाहरू जसमा उहाँले काम गर्नुभएको छ, संस्थाको प्रतिनिधि बोलाउँदै गर्दा एउटा संस्थाको त अहिले पनि अध्यक्ष म हो भनेर भन्नुभयो, प्रतिनिधि बोलाएको त आफै भनेको अहिलेसम्मको त्यो क्रियाशीलता छ। कहिले नथाकिकन, कहीँ नअल्मलिकन, यो त्यो नभनिकन कुनै र हामी त्यहाँ स्थानीय राजनीतिक कर्मीहरू जान्दछौँ, हामी त्यहाँका स्थानीय मानिसहरू जान्दछौँ, कुनै कुनै राजनीतिक आग्रह छैन, सबै कुराबाट अलग रहेर समाज समुदायका लागि त्योभन्दा माथि रहेर जसरी उहाँले लगातार काम गरिराख्नु भएको छ, त्योप्रति हामी सबैको यो सम्मान हो। र यसलाई परिकल्पना गर्ने, यसमा लाग्ने, यसमा अहोरात्र खटिने सबै साथीहरू, हाम्रो स्थानीय साथीहरू आदरणीय शङ्कर कोइरालाको नेतृत्वमा यति धेरै हामी साथ जुट्नु भएको छ, उहाँहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्दै वर्षभरिको कार्यक्रममा यहाँहरूको यस्तै साथ र सहयोग रहन्छ भन्ने अपेक्षा गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।